यहाँ बसेर चाहिँ कुरा गरौँ काम। हेलो हेलो एन्ड नमस्ते सबैजनालाई अनि गुड मर्निङ। अनि I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू। म पनि आधी सन्चो छु, आधी बिसन्चो छु। तपाईँहरूलाई यस्तो सुन्दर ठाउँबाट तपाईँहरूलाई चाहिँ भिडियो स्टार्ट गरिरहेको छु है तपाईँहरूको लागि। अनि के गर्नुहुँदैछ, कस्तो गर्नुहुँदैछ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन? अरू त यस्तै हो है। अनि भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। बिहान बिहान वर्कआउट गरे पछाडिको भिडियो तपाईँहरू माझ पस्किँदैछु। केही आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईँहरूको माझ लिएर आएको छु। I hope मन पराइदिनुहुन्छ होला। अनि भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त। त्यस्तै हो साथीहरू, जिन्दगी जसो तसो चलाउनै पर्छ, दुःख होस् सुख होस् है, आफ्नो निधारमा जस्तो लेखेको छ त्यस्तै त भोग्नुपर्छ नि होइन र? भनौँ भने परदेशको जिन्दगी छ, धेरै कठिनाइहरू भोग्नु पर्दो रहेछ। परदेशमा त भन्छन् नि मान्छेहरूले, ए उता रमाएको छ, आफ्नो परिवारलाई बिर्सेर भनेर। परिवारलाई कहिले बिर्सिन सकिँदैन है। त्यही हो साथीहरू, जसले जे भने पनि आफ्नो कर्म, आफ्नो के भन्छ, आफ्नो काम कहिले नि छोड्नुहुन्न। कस्तो राम्रो चरा हेर्न, चरा कति राम्रो चराहरू हेर्नु। वाउ, कता जाँदैछ हौ केटाकेटीहरू, मलाई नि लगेर जाऊ न हौ। त्यही हो साथीहरू, कस्तो राम्रो हेर्नु त, कति राम्रो भ्यू देखिनु लाग्छ होइन। जिन्दगीमा मान्छेले सोचे जस्तो चाहिँ कहिले हुँदैन रहेछ साथीहरू, सोचे जस्तो चाहिँ कहिले नहुने रहेछ, सोचेको भन्दा फरक अनि हुने रहेछ। त्यही पनि ठिकै छ, आफूले सोचे जस्तो र आफूले चाहे जस्तो त कहाँ नै हुन सक्छ र होइन साथीहरू। स्ट्रगल गर्नुपर्छ, हार मान्नु हुँदैन भन्छु म चाहिँ। फेरि आफै हार कति बेला मानेको हुन्छु फेरि पनि, तर पनि फेरि पछाडि चाहिँ हट्दिनँ होइन। जसले जे भनोस्, कर्म is back भन्छ नि, त्यही भएर कर्म is back आउँछ फेरि पालो, विचार गर्नु होला। केही गर्दैन ऊ त केही भन्न सक्दैन अनि केही गर्न सक्दैन भनेर चाहिँ कहिले नसोच्नु होला। मान्छेलाई भनेको कति बेला उसको नि दिन छ, उसको नि जिन्दगी छ, ऊ पनि मान्छे हो है। त्यही भएर अरूलाई होच्याउनु, अरूलाई खोर्च्याउनु भन्दा पहिला आफूलाई सोच्नुपर्छ, अनि पछाडि मात्रै अरूलाई होच्याउनु र खोर्च्याउनु पाइन्छ है त साथी। ल त्यही हो, त्यति नै भन्नु आएको अब। तर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई भिजिट गरेर सब्सक्राइब गरेर लाइक कमेन्ट छोड्नु होला। भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है। त्यस्तै हो साथीहरू, के गर्नु, मान्छेहरू देखेर कति बेला कस्तो लाग्छ, कति बेला कस्तो लाग्छ। आज मेरो छ, भोलि उसको छ। तर मान्छेले भनेको कि एउटा कुरामा चाहिँ विश्वास लागिरहेछ मलाई। मेरो मम्मी बाबा भन्नुहुन्थ्यो कि अरूको कुभलो चिताएर केही पाइँदैन, आफू पनि त्यही बाटोमा पुगिन्छ भन्नुहुन्थ्यो, पर्खिनु सक्नुपर्छ भन्नुहुन्थ्यो, पर्खिरहेछ त्यो दिन, त्यो कुरालाई पर्खिरहेको छु है। त्यही हो साथीहरू, जिन्दगी भनेको त्यस्तै हो, जिन्दगी भनेको त्यस्तै हो, रमाइलो जिन्दगी। सोच्नेहरूले सोच्दै गर्छन् कि आफ्नो बाटो कहिले बिर्सिनु हुँदैन। त्यही हो, सबैको दिन आउँछ, त्यो दिन पनि कस्तो नआउला हाम्रो पनि होइन। कपाल हेर्नु। त्यही हो साथीहरू, जिन्दगी लामो छ, परिवर्तन पक्कै होला, हामीलाई पनि विश्वास छ। घामले त आँखै मान्यो, यस्तो शरीरहरू दुखिरहेछ नि, भन्नु के भन्नु होइन, शरीर यति दुखिरहेछ नि। फेरि किन भन्नुहुन्छ होला कि ड्युटी जानुपर्छ, लङ ड्युटी परिरहेछ है, आजभोलि लङ ड्युटी परिरहेछ। अब ड्युटी नगरौँ कसरी होइन, अर्काको देशमा आइसकिसके पछाडि ए छिमेकी मुलुक त हो, यति के दुःख होला सोच्नुहुन्छ होला कि, तर दुःख गर्नेहरूलाई धेरै गाह्रो छ नि यहाँ। दुःख गर्नेहरूलाई के दुःख हो नसुनाउनु होला है, त्यत्तिकै आउँदैन पैसा, पैसा त्यत्तिकै आउँदैन। दुःख नगरी पैसा आउने भए त म त घुम्ने कुर्सीमा बसेर खुट्टा हल्लाउँदै बस्थेँ है, मलाई दिने मान्छे कोही पैसा खै त। त्यस्तो हो क्या साथीहरू, शरीर भनौँ भने लास्टै गाह्रो भएको छ परदेशमा, कसले सुनाइ, कसलाई सुनाऊ, सुनिदिने कोही छैन, कसलाई बुझाउँ बुझिदिने कोही छैन। सुनाऊ त कठै भन्छन्, पछाडिबाट गोली ठोक्न थाल्छन् हौ। आजभोलि त के भएको त्यस्तै छ। त्यही भएर आफ्नो कहानी आफैभित्र छ, सबैसँग खुलेर हाँस्नुपर्छ, खुलेर बोल्नुपर्छ। त्यही हो कि साथीहरू, भनौँ भने खुट्टा दुखेर कति गाह्रो भएको छ, उभिँदा उभिँदा हात खुट्टाहरू शरीरहरू दुखेर होइन। दुःख पाउनुको लागि अनि दुःख अनुभव गर्नुको लागि विदेशै जानु पर्दैन, यही खाडी मुलुक, यही छिमेकी देशमा आएर दुःख गर्नुहोस्। दुःख के हो बुझ्नुहुन्छ है। कोही मान्छेहरूलाई भनौँ भने त भन्नेहरूले त भन्छ क्या, मलाई धेरैले भन्छ, फोनमा पनि भन्छन् है, के दुःख होला हौ तिमीलाई त, ए आराम गरिरहेछौ, मोज गरिरहेछौ। मोज के हो त्यो कहिले थाहा पाएको छुइनँ मैले, मोज के रहेछ त्यो। आजको कहानी यस्तै यस्तै हुनेछ, आजको भिडियो यस्तै यस्तै हुनेछ है, हेरेर साँच्चै दिनु होला। बस त्यति हो। घामले निधारमा पनि टलक्कै टल्काइदियो। अब नुहाउँछु, कपडा धुन्छु, अनि पछाडि फेरि आउनेछु। त्यतिन्जेलसम्म चाहिँ बस्दै गर्नुहोस् है, त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला, फेरि म आइहाल्छु। ल जाउँ, अब तल जाउँ होला, तलतिर जाउँ होला होइन। फाइनल्ली अब नुहाइ नि सक्यो, कपडा नि धोइसक्यो, अब कपडा सुकाउँछु है त।
घाम लागेको फाइदा त निकाल्नु पर्यो होला। म रुन्छु तिम्रो तस्बिर हेरी, तिमी के गर्छौ त्यो पल। नुहाई धुवाई कार्यक्रम सकियो। हाम्रो कपडा सुकाउने ठाउँ चाहिँ यस्तै छ। नेभर माइन्ड साथीहरू, ओके। कपाल नि धुयो, नुहायो, कपडा धुयो, अब खत्तम काम। एउटै काम बाँकी छ। अब यसलाई यहाँ लाउने एउटा काम छ। अनि सी, what is this? यसले यसलाई दल्ने। आहा, आया, नुहायो तर टिका त छ भन्नुहुन्छ होला, र टिका लाउने बानी छ कि नुहाइसकेर टक्कसँग फेरि टिका लगाउँछु। यो चाहिँ के गरिरहेको सोच्नुहुन्छ होला है तपाईँहरूले, होइन? तर यो चाहिँ मेरो एउटा प्रोडक्ट, के भन्छ त भन्नु नि आउँदैन। यो के हो, किन लगाइन्छ, तपाईँहरूलाई चाहिएमा फेरि यसको भिडियो बनाउनेछु है। मलाई चाहिँ पार्लर के हो रे, भन्नु पनि आउँदैन, ब्युटी पार्लर अनि त्यो के भन्छ मेकअप सेकअप मन पर्दैन मलाई है। म अहिलेसम्म जन्मेर यति भएँ, यहाँसम्म पुगेँ, तर ब्युटी पार्लर भनेको हेरेको नि छुइनँ, गएको नि छुइनँ है। ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला, मात्र मलाई हेर्नु होला, ब्याकग्राउन्ड केही नहेर्नु होला। आमामामा, हावाले त क्यामेरा त झापेको। मेरो अनुहारमा न इफेक्ट, म केही लाउँदिनँ के, मलाई पार्लरको जरुरी छैन, के भन्छ त्यो फेस मास्कको जरुरी छैन, आफै ब्युटिसियन आफै डक्टर है त।
किन लगायो, यो के हो, तपाईँहरूले चिन्नु होला अनि कमेन्ट गर्नु होला है। अनि किन लगाइन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिएमा कमेन्टमा कमेन्ट बाई कमेन्ट गर्दै गर्नु, म तपाईँहरूलाई यसको नै भिडियो बनाएर ल्याउनेछु है। अनि तपाईँहरूको दिन कस्तो बितिरहेछ आजको दिनमा? मेरो चाहिँ यस्तै बित्छ क्या आजको दिनमा। अब अहिले एकछिनमा लाइभ आउँछु, आउनु होला लाइभमा। मन्डे मन्डे चाहिँ म लाइभमा आउँछु, अरू बेला नै आउँछु तर त्यति टाइम हुँदैन है लाइभमा। अरू बेला चाहिँ ड्युटीको टुङ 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 ताक्नुपर्छ क्या। सक्यो कि क्या हो? ए दोस्ती। आइज ए बिल्लो। एक एक थोपा नि छोड्नु हुँदैन, बहुत अमूल्य चिज। घाम कति मिठो लागिरहेछ, घामको फाइदा त निकाल्नु पर्यो होला नि कपडा धोएर, होइन साथीहरू? ल अब एकछिन रोक्ने, बसेर कुरा गरौँ।
फुल टिप्ने मन भए हो, फुल टिप्ने मन भए नमाने।
गाउँ रमाइलो, आफ्नै ठाउँ रमाइलो, आफ्नै गाउँघर नै रमाइलो भइसक्यो। यो सहर त बेकारको सहर यार। सहर भनेको एउटा स्वार्थी बस्ने सहर हो क्या, स्वार्थ सहर हो यो। यहाँ कोही आफ्नो हुँदैन, कोही केही हुँदैन, कसलाई के आवश्यकता छ त्यो कसैलाई थाहा हुँदैन। मेरो क्यामेरा चाहिँ आज लास्टै हल्लिरहेको छ, बङ्गे तल झऱ्यो भने अब त्यस पछाडि उति हुन्छ। त्यही हो, यो स्वार्थ नै स्वार्थले भरिएको सहरमा बस्नु पनि मलाई त अब त वाक्क लागिसक्यो। कहिले आफ्नो जन्मभूमि फर्किउँ जस्तो लाग्छ है। आफ्नै देशमा राम्रो राम्रो रोजगार पाएको भए हुन त हाम्रो सहरमा पनि हाम्रो देशमा पनि के नै छ र है, स्वार्थ नै स्वार्थले भरिएको छ झन्। के गर्नु, जता गए पनि स्वार्थै छ। गाह्रो हुने रहेछ हौ अर्काको देशमा, गाह्रो हुने रहेछ। धेरै भोग्यो, धेरै देख्यो, मान्छेहरू चिन्यो, बोल्यो पनि। त्यही हो साथीहरू। ल अब चाहिँ म पनि भिडियो पनि इन्डिङ गर्छु, मलाई झ्याउ लागिरहेछ। अब ल भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला, राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई भिजिट गरेर सब्सक्राइब गरेर भिडियोमा लाइक कमेन्ट छोड्नु होला है, ताकि नेक्स्ट भिडियो ल्याउन सकौँ मन परेमा होइन। अब यो भिडियो ल्याउनै सक्दिनँ क्या म, भिडियो लगाउनै पाउँदिनँ, किनभने बिहानदेखि साँझ रातिको 11 बजे, कति बेला 11 बज्छ, कति बेला 11:30 बज्छ है, ड्युटी लामो छ, थकान हुन्छ। थकाइ लागेको बेला कहाँ भिडियो बनाऊ, कहाँ के गरौँ, आफ्नो पनि स्वास्थ्यलाई हेर्नुपर्छ नि त होइन। त्यही भएर भिडियो ल्याउनु चाहिँ पाएको छुइनँ। अब सर्ट भिडियोहरू चाहिँ यसो थोरै थोरै भए पनि भनौँ भने नि साथीहरू के भन्नु, यो खुट्टा हुन्छ नि यस्तो दुख्छ क्या कसम, हेर्नेले बाहिरबाट हेर्नेले मोज छ, मोज रमाइलो छ सोच्छन् होला नि, तर धेरै गाह्रो छ, धेरैभन्दा धेरै गाह्रो छ है, धेरै गाह्रो छ। ड्युटी गरेर गर्नुलाई कम गाह्रो छ। बिहान आउँदाखेरि ड्युटी सकेर आउँदाखेरि यस्तो शरीर दुखेर कक्रक्क हुन्छ, कक्रक्क हुन्छ। दुःख नगरी सुख त कहाँ पाउँछ र, दुःख गर्दा गर्दै पनि कति बेला सासै जान्छ जस्तो पनि लाग्छ है, कति बेला त टरक्कै आँसु आउँछ नि, कसम भनेकोमा, कसम भनेको यस्तो आँसु आउँछ है, यति थाकिन्छ, यति गलिन्छ, कसले सुनाउनु, मलाई थाकेको छ आज यो गर्दिनँ भन्नु पनि हुँदैन है, गर्नै पर्छ। गाह्रो छ साथीहरू, परदेश गाह्रो छ, यहाँ त यति गाह्रो छ होइन, झन् बाहिर देशमा कस्तो होला कसलाई थाहा छ र, कसले फिल गरेको छ र, भोग्नेहरूलाई थाहा छ। त्यसै परदेश भनेको होइन नि हौ जामा लाउने साथीहरू, परदेश त्यत्तिकै भनेको होइन। ड्युटीबाट आयो कक्रक्क शरीर लिएर हात खुट्टा धुयो, खाना खान मन हुँदैन, थाकेको हुन्छ, खाना खानु मन हुँदैन, खानासाना खायो, बिहान उठ्यो, यसरी कपडाहरू हुन्छ, हरेक चिज हुन्छ, घर सरसफाइ गर्नुपर्छ है। यस्तो बिहान उठ्न अल्छी लाग्छ, कति अल्छी नै सोच्नुहुन्छ होला कि, तर लास्टै गाह्रो छ नि हौ साथीहरू, लास्टै गाह्रो छ। त्यही भएर थाकेको नथाकेको अनुहार हेरेर थाहा पाउने त बाबुआमा बाहेक अरू कसैले पनि थाहा पाउँदैन रहेछ है। जति काटेर मुटु नै काटेर दिउँ तर अरू कसैले पनि थाहा पाउँदैन, बस आफ्नो बाबुआमाले मात्रै थाहा पाउँछ। नराम्रो लाग्छ के गर्नु, जिन्दगी यस्तै छ, ठिकै छ, जसो तसो कटाउनु छ, बाँकी छ। पैसा कमाउन पनि गाह्रो छ, पैसा भनिन्छ नि, पैसा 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 आज हातमा आयो भोलि कहाँ जान्छ थाहा हुँदैन। तर महाकसम आफ्नो शरीरमा भएको दरद, आफ्नो शरीरमा भएको थकान कहिले सकिँदैन, कसम भनेको यार, कहिले भनेको कहिले सकिँदैन है। आफ्नो शरीरमा भएको दरद, आफ्नो शरीरमा भएको थकान, आफ्नो चेहरामा भएको खुसीको चमक नै उडेको कहिले फर्केर आउँदैन। तर कमाइन्छ नि, आज कमाइन्छ भोलि सकिन्छ। त्यही भएर चाहिँ जिन्दगी यसरी गर्दा नि हुँदैन, उसरी गर्दा नि हुँदैन क्या, गाह्रो छ। त्यस्तै हो साथीहरू, त्यस्तै हो। शरीर कक्रक्कै हुँदाखेरि त नि टरक्कै आँसु झर्छ। आफ्नो हाम्रो बाबुआमाले त्यत्तिकै यत्रो चाहिँ बनाएको होइन रहेछ क्या। हाम्रो बाबुआमाहरू पनि त सङ्घर्ष गरेर त यत्रो हामीलाई बनाएको है। त्यसै चाहिँ भनेको होइन रहेछ। मान्छेले एकचोटि दुःख नभोगेसम्म अरूको दुःख बुझ्दैन भन्छ, एकदम गुड, त्यो चाहिँ मैले मानेको। त्यही हो साथीहरू, ल ल अब यति भन्दै अब नेक्स्ट भिडियोको लागि वेटिङ गर्दै गर्नु होला। सके ल्याउँछु होइन, सकेसम्म ल्याउँछु, जे जस्तो हुन्छ। आजको चाहिँ यस्तै यस्तै भिडियो थियो। लाइक कमेन्ट अनि सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। माया जताउँदै जानु होला, अझ राम्रो राम्रो भिडियो बनाउनु पाऊँ सकेसम्म होइन। त्यति भन्दै म नि छुट्टिन चाहन्छु।
त बाई बाई, नमस्ते। नेक्स्ट भिडियोको लागि अन्तिम समय हेरेर चाहिँ साथ दिनु होला है।